बिराटनगरलाई हराउँदै लुम्बिनी फाइनलमा प्रवेश गरेको छ। Siddhartha Bank Nepal Premier League NPL उपाधिका लागि लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्सबीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा भएको दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै लुम्बिनीले सुदूरपश्चिमसँग उपाधि भिडन्त पक्का गरेको हो। उपाधि भिडन्त भोलि शनिबार 3:30 बजे हुनेछ। गत सिजन सुदूरपश्चिम उपविजेता बनेको थियो भने लुम्बिनी अङ्कतालिकाको पुच्छारमा रहेको थियो। बिहिबार दोस्रो क्वालिफायरमा लुम्बिनीले दिएको 135 रनको सामान्य लक्ष्य पछ्याएको विराटनगर 17.4 ओभरमा 94 रनमा अलआउट हुन पुग्यो। सामान्य लक्ष्य भए पनि विराटनगरले खराब सुरुवात गरेको थियो। उसले 6 बलको अन्तरमा सुरुवाती 3 ब्याट्सम्यानलाई गुमायो। लुम्बिनीका रुबेल ट्रम्पम्यानले पहिलो ओभरको पाँचौं बलमा मार्टिन गप्टिललाई 2 रनमा आउट गराए। अन्तिम बलमा लोकेश बमलाई बोल्ड गरेका थिए, जसका कारण लुम्बिनीले उत्कृष्ट सुरुवात गर्दै विराटनगरलाई पहिलो ओभरदेखि नै दबावमा राखेको थियो। दोस्रो ओभरको तेस्रो बलमा फाफ डु प्लेसिस 3 रनमा शेर मल्लबाट बोल्ड हुन पुगे। फेरि अर्को खेलमा विराटनगरको टप अर्डर कोल्याप्स भयो। यसअघि पहिलो क्वालिफायरमा सुदूरपश्चिम विरुद्ध पनि विराटनगर टप अर्डर कोल्याप्स भएको थियो। विराटनगरले सातौं ओभरमा चौथो विकेट गुमायो। शङ्कर राणा 7 रनलाई तिलकराज भण्डारीले बोल्ड गरिदिए। त्यतिबेला विराटनगरले 30 रन मात्र जोडेको थियो। त्यसपछि साम हिजलेट र मर्स्याङ डी लाङले पाँचौं विकेटका लागि 28 रनको साझेदारी गरे। तर हिजलेट 11औं ओभरको अन्तिम बलमा जेजे स्मिथको बलमा दुर्गेश गुप्ताबाट समातिँदा विराटनगर सङ्कटमा परेको थियो। हिजलेटले 34 रन जोड्ने क्रममा 28 बलमा 2 चौका र 2 छक्का प्रहार गरेका थिए। 2 ओभरपछि बासिर अहमद पनि आउट हुन पुगे। उनी 3 रनमा तिलककै बलमा ट्रम्पम्यानबाट क्याच भएका थिए। फेरि पनि विराटनगरले विकेट गुमायो। सन्दीप लामिछाने 13औं ओभरमा 3 रन बनाएर अभिषेक गौतमको बलमा सन्दीप जोराबाट क्याच भएका थिए। मर्स्याङ डिलाङ 15औं ओभरमा 17 रन बनाएर आउट भएपछि विराटनगरको आशा सकियो। 20 बलमा 1 चौका प्रहार गरेका उनलाई अभिषेकले विकेट पछाडि निकोलस डिकोलाबाट क्याच गराए। प्रतीश जीसी पनि 9औं विकेटको रूपमा 2 रन बनाएर आउट हुँदा लुम्बिनी जिततर्फ पुगेको थियो। प्रतीशलाई तिलकले डासी सर्टबाट 15.4 ओभरमा आउट गरे। अन्तिम विकेटको रूपमा नरेन भट्ट 21 रनमा आउट भए। उनलाई जेजे स्मिथले ट्रम्पम्यानबाट क्याच गराए। बलिङमा लुम्बिनीका तिलक भण्डारीले 3 विकेट लिए। उनले 15 रन मात्र खर्चिएका थिए। स्मिथ, अवशेष र ट्रम्पम्यानका नाममा समान 2-2 विकेट रहेको थियो। शेर मल्लले एउटा महत्त्वपूर्ण विकेट लिएका थिए। टस जितेर विराटनगरले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको लुम्बिनीले 8 विकेटको क्षतिमा 134 रन मात्र जोडेको थियो। लुम्बिनीका लागि ओपनर डासी सर्टले 45 रन र कप्तान रोहित कुमार पौडेलले 34 रनको योगदान गरेका थिए। ओपनर दिनेश अधिकारी 1 रनमा आउट भएपछि सर्ट र रोहितबीच दोस्रो विकेटका लागि 69 रनको साझेदारी भएको थियो। रोहित 12औं ओभरमा विराटनगरका सुभाष भण्डारीबाट बोल्ड भएका थिए। त्यसपछि लुम्बिनीले लगातार विकेट गुमाएको थियो। सर्टले 45 रन जोड्ने क्रममा 41 बलमा 3 चौका र 1 छक्का प्रहार गरेका थिए। चौधौं ओभरमा डासी सहित रोहित र दिनेश गरी शीर्ष 3 ब्याट्सम्यानको विकेट विराटनगरका सुभाष भण्डारीले लिएका थिए। लुम्बिनीका सन्दीप जोरा र जेजे स्मिथ डकआउट भए। जोरालाई कप्तान सन्दीप र स्मिथलाई प्रतीश जीसीले क्याच गराए। त्यसपछि दिलीप नाथ 1 रनमा आउट भए भने निकोलस डिकोलाले 29 रन जोड्न सके। सन्दीपबाट 18औं ओभरको पाँचौं बलमा क्याच भएका डिकोलाले 22 बलमा 4 चौका प्रहार गरेका थिए। अन्तिम ओभरको पाँचौं बलमा शेर मल्ललाई 7 रनमा प्रतीश जीसीले क्याच गराए। रुबेल टमम्यान not out 11 run जोडे। बलिङमा विराटनगरका सुभाष भण्डारीले 3 विकेट लिँदा 4 ओभरमा 14 रन मात्र खर्चिएका थिए। प्रतीश जीसीको नाममा पनि 3 विकेट रह्यो। उनले 4 ओभरमा 27 रन खर्चिए। कप्तान सन्दीप लामिछानेले 2 विकेट लिने क्रममा 4 ओभरमा 18 रन खर्चिए। खेलका लागि विराटनगरका 2 परिवर्तन गरेको थियो। नारायण जोशी र सूर्य तामाङको स्थान सुभाष भण्डारी र शङ्कर राणाले लिएका थिए। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग 77 रनले पराजित भएपछि विराटनगरले दोस्रो क्वालिफायर खेल्न पाएको थियो। लुम्बिनीले भने एलिमिनेटरमा काठमाडौँ गोर्खालाई 4 विकेटले हराएर दोस्रो क्वालिफायरमा पुगेको थियो। लुम्बिनीले बुधबार काठमाडौँ गोर्खालाई 4 विकेटले हराएर दोस्रो क्वालिफायरमा पुगेको थियो।